हाम्रो मुख्य सिद्धान्त चाहिँ बढीभन्दा बढी विविधता, थोरैभन्दा थोरै स्याम्पल नमुनामा, त्यो सिद्धान्तमा चाहिँ कलेक्सन गर्नु पठाउँछौँ। अनि प्रयास हामीले 77वटै जिल्लाको केही न केही बिउहरू यहाँ ल्याएर संरक्षण गरेका छौँ। कुन किसानको हो, उसले कहिलेदेखि लगाएको हो, कहिले लगाउने हो, अनि इभन त्यो जियो रिफरेन्स, अल्टिट्युड, लङ्गिट्युड, ल्याटिट्युड सबै हामीले भरेर बिउ र पासपोर्ट ल्याउँछौँ। किसानहरू चाहिँ आउँछन् यहाँ, उनीहरूले चाहिँ मुख्य के भन्छ भन्दा हाम्रो पालामा यो जात पाइन्थ्यो, अहिले पाइँदैन, त्यस्तो पुरानो जात छ कि भनेर आएको भन्छ। अनि आयो भने हामीले उसलाई केही गर्नु पर्दैन, एउटा निवेदन दिन सक्छ। अर्को होइन नि उसले लेख्न सक्दैन भने भर्बल रूपमै उहाँ आउनुभयो भने हामीले 10 ग्राम धेरै दिन सक्दैनौँ। साँच्चै नै हाइब्रिड निकाल्ने हो भने रैथानेमा आधारित हाइब्रिड बनाऊ, त्यसपछि त्यसको बम्पर उत्पादन हुन्छ। तर एउटा अहिलेसम्मको हाम्रो अध्ययनले के देखायो भन्दा जति पनि सुधारिएका जात छ त्यसको चाहिँ कार्बोहाइड्रेट चाहिँ बढी देखियो। त्यो मलले मान्यता पाउँदैन, बिक्री गर्नु पाउँदैन, तर बाहिरको मल चाहिँ बिक्री गर्नु पाइरहेको हुन्छ। पेस्टिसाइड हेर्नु, हामीसँग कति किसिमको जडीबुटी छ नि, मान्छेको लागि मात्र होइन, पशुको लागि पनि छ, बालीको लागि छ। त्यसलाई हामीले काहीँ व्यवस्था पनि गर्न सकेनौँ।
नमस्कार। सम्भावना नै सम्भावना बोकेको देश नेपाल, जे गरौँ नेपालमै गरौँ भन्ने अभियानका साथ सुरु गरिएको कार्यक्रम अनि बन्छ नेपालमा हार्दिक स्वागत छ म रेखा श्रेष्ठको। यस कार्यक्रममा हामी विशेष गरेर कृषि र आर्थिक क्षेत्रका सम्भावना, चुनौती र समाधानका विषय उठान गर्छौँ। आजको कार्यक्रममा हामी बिउ संरक्षणको विषयमा छलफल गर्छौँ। कृषि उत्पादन वृद्धिका लागि एउटा महत्त्वपूर्ण पाटो भनेको बिउ बिजन हो। गुणस्तरयुक्त बिउ बिजनको प्रयोग हुँदा 20 देखि 25% सम्म कृषि उत्पादनमा वृद्धि गर्न सकिने अध्ययनले नै प्रमाणित गरिसकेको छ। तर पछिल्लो समय विदेशी हाइब्रिड बिउको प्रयोग बढेसँगै हाम्रा स्थानीय रैथाने जातका बिउ लोप हुने अवस्थामा पुगिसकेका छन् भने कतिपय लोप नै भइसकेका छन्। बजारबाट बिउ खरिद गरेर लगाउने बढ्दो चलनले एकातिर कृषकहरू बिउमा परनिर्भर बन्दै गइरहेका छन् भने अर्कोतिर रैथाने बिउका साथै बिउ छनौट र भण्डारण गर्ने परम्परागत ज्ञान, सिप र प्रविधि पनि हराएर गइरहेका छन्। के हाम्रो कृषि अनुसन्धान र विकासको लक्ष्य यही हो? रैथाने बिउ संरक्षणका लागि कृषि अनुसन्धान केन्द्रले के गरिरहेको छ? हाम्रो स्थानीय बालीहरूको महिमा र यस क्षेत्रमा देखिएका चुनौतीका विषयमा केन्द्रित रहेर आज हामी राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्र जीन बैंकका प्रमुख डाक्टर बालकृष्ण जोशीसँग विस्तृत कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
जीन बैंक र बिउ बैंकमा के फरक छ, अलिकति प्रश्न पारिदिनुहोस्।
यो जिन ब्याङ्क र बिउ ब्याङ्क चाहिँ फरक छ। बिउ ब्याङ्क भनेको जिन ब्याङ्क एउटा कम्पोनेन्ट हो। जिन ब्याङ्क अन्तर्गत चाहिँ हामीले कृषिसँग आबद्ध हामीले 6वटा सम्भाग भन्छौँ, बाली, पशुपन्छी, कृषि किरा, कृषि सूक्ष्म जीवाणु, यो घाँसे बालीहरू र जलमा हुने। अनि त्यो 6वटा कम्पोनेन्टको संरक्षण कार्य गर्यो भने त्यसलाई जिन ब्याङ्क भनियो। त्यसको मतलब के हो भन्दा जति पनि जिन छ नेपालमा पुस्तौँदेखि अहिलेसम्म भएका कृषिसँग सम्बन्धित साना मसिना सबै गुणहरू जिनहरूलाई संरक्षण गरेर त्यसलाई जिन ब्याङ्क भयो। त्यसमा ब्याङ्क पनि शब्द जोडिएको छ। ब्याङ्क चाहिँ तपाईँले पैसाको ब्याङ्कको ह्यान्डल जसरी गर्नुहुन्छ त्यही प्रिन्सिपलमा हामीले सदाको लागि सबैको लागि ती चिजहरू कहिल्यै पनि हराएर नजाने र कहाँबाट ल्याएको हो भन्ने कुरो ट्रेस ब्याक पनि गर्न सक्नुहुन्छ, ट्रेस फरवर्ड पनि गर्न सक्नुहुन्छ। त्यो भएर ब्याङ्क र जिन दुईटाबाट बनेको जिन ब्याङ्क भयो। अनि त्यो जिन ब्याङ्कभित्र पर्ने जो चाहिँ कमन भाषामा हामीले खानामा प्रयोग गर्ने बिउहरू प्रसारण गर्न सकिने हुन्छ बालीको, जस्तो धान, गहुँ, फलफुलहरू, त्यसलाई चाहिँ त्यसमा बिउ भनिन्छ। त्यो बिउको मात्र संरक्षण कार्य गरेकोलाई बिउ ब्याङ्क भनियो। त्यो भएर जिन ब्याङ्क अन्तर्गत हामीले नेपालभरि करिब 50 किसिमको ब्याङ्कहरू छ। त्यो 50 किसिमको ब्याङ्कमध्ये एउटा चाहिँ बिउ ब्याङ्क हो। बिउ ब्याङ्क चाहिँ सबैभन्दा सजिलो उपाय र किसान आफैले पनि संरक्षण गर्ने भएको हुनाले नेपालमा बिउ ब्याङ्क चाहिँ अलि बढी सक्सेस सफल चाहिँ छ।
आजको कार्यक्रममा चाहिँ हामी विशेष गरेर यो खाद्यान्नको बिउमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यो जिन बैंकले चाहिँ कति र कसरी बिउहरू सङ्कलन गर्दै आएको छ?
बाली अन्तर्गत हामीले पर्ने सबै त्यसलाई बिउ अन्तर्गत यो धेरै वर्ष भयो काम, करिब 10-12 वर्ष भयो यो यहाँ इस्टाब्लिस गरेको। मुख्य हामीले चाहिँ प्रोसेस चाहिँ के गर्छौँ भन्दा नेपालभरि कुन कुन जातहरू इन्डेन्जर छ अथवा लोपोन्मुख छ, जस्तो तपाईँले एकताका पत्रकार मिडियाहरूले नै जुम्ली मार्सी चाहिँ हराउन लागिसक्यो, त्यो चाहिँ विकासे जातको कारणले भन्ने हङ्गामा पनि आएको थियो होइन। त्यस्ता विभिन्न पोर्टलहरू हेरेर हामीले लोपोन्मुख कहाँ छ, जस्तो भूकम्प गयो 2015मा, त्यतिखेर 10वटा जिल्लाको चाहिँ सबै बिउहरू चाहिँ इन्डेन्जरमा थिए। त्यस्तो स्पट आइडेन्टिफाई गरिसकेपछि हामी टिम चाहिँ परिचालन गर्छौँ। हामी सर्टेन यो कलेक्सन मिसन, कलेक्सन प्रोटोकल छ, त्यो प्रोटोकल अनुसार चाहिँ हाम्रो मुख्य सिद्धान्त चाहिँ बढीभन्दा बढी विविधता, थोरैभन्दा थोरै स्याम्पल नमुनामा, त्यो सिद्धान्तमा चाहिँ कलेक्सन गर्नु पठाउँछौँ। अनि प्रयास हामीले 77वटै जिल्लाको केही न केही बिउहरू यहाँ ल्याएर संरक्षण गरेका छौँ। अनि एउटा हामीले पासपोर्ट तयार हुन्छौँ, जसरी नेपाल सरकारले हामी विदेश जाँदाखेरि पासपोर्ट दिन्छ, प्रत्येक चिजको यहाँ जे चिज आउँछ प्रत्येकको पासपोर्ट हुन्छ, एउटा फर्मेट छ, त्यो भरेर बिउ र पासपोर्ट, पासपोर्टमा चाहिँ कुन किसानको हो, उसले कहिलेदेखि लगाएको हो, कहिले लगाउने हो, अनि इभन त्यो जियो रिफरेन्स, अल्टिट्युड, लङ्गिट्युड, ल्याटिट्युड सबै हामीले भरेर बिउ र पासपोर्ट ल्याउँछौँ। त्यो ल्याइसकेपछि हाम्रो जिन ब्याङ्क स्ट्यान्डर्ड भन्छौँ हामी, जिन ब्याङ्क स्ट्यान्डर्ड छ, त्यो जिन ब्याङ्क जसले मिट गर्छ। अनि यहाँ हाम्रो संरक्षण गर्ने दुईवटा कक्ष छ, एउटा हामी दीर्घकालीन कक्ष भन्छौँ, अर्को मध्यमकालीन भन्छौँ। दीर्घकालीन भनेको यो -20 छ, त्यहाँ तपाईँले जुम्ली मार्सीको बिउ राख्नुभयो भने 100 वर्षसम्म केही हुँदैन। यसको मतलब के भन्दा कुनै पनि बिउ त्यो दीर्घकालीन कक्षमा राख्नुभयो भने सदाको लागि संरक्षण भयो र हामीले अहिलेसम्म जो कोहीलाई पनि निःशुल्क रूपमा चाहिँ दिन्छौँ। त्यो भएर हाम्रो सिद्धान्त चाहिँ नेपालमा पाइने सम्पूर्ण बिउहरू सदाको लागि सबैको लागि भन्ने नारा र हाम्रो मूल मन्त्र त्यो हो, त्यो अनुसार काम गर्छौँ। त्यहाँ राखिसकेपछि अर्को चाहिँ मध्यमकालीन कक्ष छ, त्यही स्याम्पल जुन त्यही दीर्घकालीन राख्छौँ त्यही नै मध्यमकालीन राख्छौँ। र मध्यमकालीन भनेको दिनको लागि हो, जो कोहीले माग्छ, जस्तो किसान भयो, अनुसन्धानकर्ता भयो, विद्यार्थी भयो, उनीहरूलाई हामीले मध्यमकालीन कक्षाबाट धेरै हामी दिन सक्दैनौँ, किन माग चाहिँ धेरै आउँछ। अनि 10 ग्राम जति एउटा स्याम्पलको निःशुल्क रूपमा चाहिँ दिन्छौँ विथ पासपोर्ट डाटा। अनि त्यो बिउ सकियो भने अनि फेरि हामीले त्यसलाई मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्न चाहिँ हामीले हाम्रो नार्क नेपालभरि छ स्टेसन, नार्कको स्टेसन र तपाईँले सामुदायिक बिउ ब्याङ्क पनि सुन्नुभयो होला, नेपालभरि सामुदायिक बिउ ब्याङ्क छ। अनि सामुदायिक बिउ ब्याङ्क र हाम्रो नार्कको स्टेसनलाई कोलाबोरेसन गरेर अनि बिउ मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गरेको बिउ फेरि ल्याएर यहाँ स्ट्यान्डर्ड प्रोटोकल छ, तपाईँले अहिले हाम्रो स्टेप पछि हेर्न सक्नुहुन्छ, त्यसरी संरक्षण गर्छौँ। अहिलेसम्म हामीले यहाँ करिब 14,000, हामी त्यसलाई जात चाहिँ भन्दैनौँ, त्यसलाई परिग्रहण भन्छौँ। परिग्रहणभित्र जातहरू चाहिँ पर्छ, तर थुप्रै जातको पनि धेरै परिग्रहण हुनसक्छ। जस्तो तपाईँले जुम्ली मार्सी बढी सुनेको मान्छेहरूले जुम्ली मार्सी तपाईँ जुम्लामा जानुभयो भने एउटा टोलबाट अर्को टोलको जुम्ली मार्सी फरक हुनसक्छ, तर नेम त जुम्ली मार्सी हो। अनि त्यो फरक छ भने अथवा जुम्ली मार्सी तपाईँले 2000मा कलेक्सन गर्नु जानुभयो, 20 वर्ष जानुभयो भने त्यही ठाउँमा केही फरकपन चाहिँ आउन सक्छ। हो, त्यो फरकपनलाई हामीले परिग्रहण भन्छौँ। परिग्रहण चाहिँ हामीसँग 14,000 भन्दा बढी परिग्रहण हामीले संरक्षण गरेका छौँ। र कमन भाषामा भन्ने हो भने 14,000 करिब 100 भन्दा बढी बालीको त्यति परिग्रहण चाहिँ संरक्षण चाहिँ छ।
किसानहरूले चाहिँ बिउ लिन चाहेमा यहाँबाट चाहिँ कति र कसरी चाहिँ लिन सक्नुहुनेछ?
हाम्रो मुख्य मनसाय चाहिँ अनुसन्धान गरेर भ्यालु एड गरेर अलिक बढी फाइदा दिने जात निकाल्न लागि हो बढी। तर तपाईँले भने जस्तो किसानहरू चाहिँ आउँछन् यहाँ, उनीहरूले चाहिँ मुख्य के भन्छ भन्दा हाम्रो पालामा यो जात पाइन्थ्यो, अहिले पाइँदैन, त्यस्तो पुरानो जात छ कि भनेर आएको भन्छ। अनि आयो भने हामीले उसलाई केही गर्नु पर्दैन, एउटा निवेदन दिन सक्छ। अर्को होइन नि उसले लेख्न सक्दैन भने भर्बल रूपमै उहाँ आउनुभयो भने हामीले 10 ग्राम धेरै दिन सक्दैनौँ। 10 ग्राम जति दिएपछि उसले एक वर्ष मल्टिप्लाई गर्छ अनि अर्को वर्ष आफूले बिउ राख्छ। त्यो भएर हाम्रो मनसाय के भन्दा बिउमा भर्सक किसान आत्मनिर्भर रहोस्, किसानले आफ्नो लागि आफै बिउ उत्पादन गर्न सकोस् भन्ने सिद्धान्त हो। अहिलेसम्मको ट्रेन्ड हेर्नुभयो भने परनिर्भरता बढ्यो कि प्रत्येक किसानले हेर्नुहोस् त, त्यो किसान कृषिको विकास हुनुभन्दा अगाडिको फेज र जब कृषिको विकास आयो, हामीले वैज्ञानिक विकासको अवधारणा भन्छौँ, आइसकेपछि किसानका सर्टेन अधिकारहरू हनन भएको देखिन्छ कि। बिउ तपाईँले हेर्नुभयो भने 100% बाहिरको आउँछ। त्यसपछि त कसरी हाम्रो आर्थिक क्रान्ति हुन्छ, तपाईँ देश परिवर्तन कसरी हुन्छ? तपाईँ हाम्रो ब्युटी भनेको त किसान चाहिँ एकदम नलेजेबल व्यक्ति छ। हाम्रो किसानको बिउ आफैले उत्पादन गर्न सकोस् र आफैले राख्नु। तपाईँ अहिले क्लाइमेट चेन्जको यस्तो सिनारीमा छ, सबैभन्दा राम्रो फर्मुलै तपाईँले हामीले वातावरणीय सक भन्छौँ। बाहिरको बिउ ल्यायो भने वातावरणीय सक भएर उत्पादनमा केही कमी आउन सक्छ। तपाईँले हङ्गामा सुन्नुभयो होला, जति पनि बाहिरको बिउमा हङ्गामा आएको छ, रैथानेमा कहिले पनि हङ्गामा आएको छैन। तपाईँले किसान आफैले बिउ उत्पादन गर्न सकोस् भनेर हामीले बेला बेला ओरिएन्टेसन दिन्छौँ। यहाँ भएको बिउ लैजाऊ, आफै मल्टिप्लाई गरौँ, आफै छनौट गर, अनि त्यो बिउ आफ्नो लागि पनि हुन्छ र त्यो चाहिँ क्लाइमेट रेजिलियन्ट हुन्छ, क्लाइमेट स्मार्ट हुन्छ। अनि अहिले हामीले त्यो के पनि गऱ्यौँ भन्दा त्यो प्रोसेसमा किसान आफैले यहाँ नेपाल सरकारमा दर्ता गर्ने प्रक्रिया हुन्छ, त्यसलाई फर्मल सिस्टम भन्छ। त्यहाँ अहिले करिब 25वटा जातहरू किसान समुदाय आफैले दर्ता पनि गरेको छ। त्यो चाहिँ राम्रो पक्ष हो। त्यसको मतलब के हो भन्दा अब त्यो बिउको लागि त्यो समुदाय सेल्फ डिपेन्डेन्ट चाहिँ भयो। अझ मिल्छ भने त्यो बिउ चाहिँ उत्पादन गरोस्। त्यो भएर हामीले हेर्ने हो भने कृषि चाहिँ नेपालको हामी चाहिँ उल्टो बाटो गएको भन्छौँ कि। हामीले गर्नुपर्ने के थियो भन्दा आफ्नो नेपालीपन भएको बिउहरूलाई भ्यालु एड गरेर ग्लोबलाइज गर्नु थियो। हामीले के गर्यौँ, त्यसलाई छोडेर बाहिरको चिजहरू ल्याएर प्रोपागेसन गऱ्यौँ, प्रचार प्रसार गऱ्यौँ। त्यो बिउ मात्रै गरिएन, त्यहाँ मोटिभेसनल आइटमहरू कति राखिया, पैसादेखि लिएर इक्विपमेन्टदेखि लिएर। अनि यसो हेर्दा त के भयो भन्दा मैले त भन्ने गरेको छु विदेशी एजेन्टको रूपमा काम भइरहेको छ। तपाईँ कुनै मेलामा जानुहोस्, कुनै तपाईँको प्रदर्शनीमा जानुहोस् त सबै विदेशी देखिन्छ त। त्यही भएर हामीले चाहिँ आफ्नो पलमा भ्यालु एड गर्नुपर्छ भनेर फेरि यिनीहरूको हामीले थुप्रै अध्ययन पनि गरेका छौँ। हामी अनुसन्धान भएको हुनाले यसको पोषण, यसको स्वास्थ्य, अनि त्यो गर्दाखेरि अहिले किसानहरूको अलिकति रैथानेप्रति माया चाहिँ बढेको छ। संरक्षणको लागि उनीहरूले दिन्छ पनि, यहाँको पनि लान्छ।
पछिल्लो समय चाहिँ हामीले के सुन्दै आएका छौँ भने यदि खाद्यान्नमा आत्मनिर्भर बन्नु छ भने चाहिँ रैथाने होइन हाइब्रिड जातको बिउहरू चाहिँ लगाउनुपर्छ, यसले चाहिँ उत्पादन धेरै दिन्छ भन्ने सुन्दै आएका छौँ होइन। अब रैथाने जातका बिउहरू चाहिँ किन संरक्षण गर्ने, यसको महत्त्व चाहिँ के छ?
बढी प्रोडक्सन गर्नु त हामीले विभिन्न उपायहरू छ होइन। त्यो मध्ये अहिले सबैभन्दा राम्रो उपाय भनेको बढी उत्पादनलाई चाहिँ हाइब्रिड हो। तर हाइब्रिड भन्दैमा फेरि विदेशी हाइब्रिड चाहिन्छ भन्ने भएन। हामीले के भन्यो भन्दा जस्तो जुम्ली मार्सी धान छ नि, जुम्ली मार्सीलाई एउटा प्यारेन्ट बनाएर त्यसबाट हाइब्रिड निकाल्न सक्छौँ। साँच्चै नै हाइब्रिड निकाल्ने हो भने रैथानेमा आधारित हाइब्रिड बनाऊ, त्यसपछि त्यसको बम्पर उत्पादन हुन्छ। तर एउटा अहिलेसम्मको हाम्रो अध्ययनले के देखायो भन्दा जति पनि सुधारिएका जात छ त्यसको चाहिँ कार्बोहाइड्रेट चाहिँ बढी देखियो। हामीले तपाईँको म्याक्रोन्युट्रियन्ट्स, माइक्रोन्युट्रियन्ट्स र फाइटोकेमिकल एनालाइसिस गर्दाखेरि यो कोदो बालीहरू, हामीले कोदे बाली भन्छौँ, कोदे बालीमा थुप्रै किसिमका बालीहरू छन्, कागुनो, चिनो, जुनेलो। अनि त्यो बाली चाहिँ सबैभन्दा हेल्थ र पोषणको दृष्टिले एकदम राम्रो देखियो। त्यो रैथानेको ब्युटी भनेको के भन्दा तपाईँ नेपालमा त विभिन्न उखानहरू पनि छ रैथानेको होइन। तपाईँले अहिलेसम्म हेर्ने हो भने क्लाइमेट रेजिलिएन्ट चाहिँ सबैभन्दा बढी रैथानेमा राम्रो देखिएछ। पोषण हामीले एनालाइसिस गऱ्यौँ, पोषण पनि रैथानेमा बढी देखिन्छ। र यो पोषण सँगसँगै हेर्दाखेरि हामीले त्यसलाई इकोलोजिकल यिल्ड भन्छौँ। यो कन्सेप्ट चाहिँ हामीले एकदम प्रोपागेसन अहिलेसम्म के हो भन्दा राम्रो भनेको दाना मात्र सोचियो कि, जस्तो धानको केसमा जसले ग्रेन बढी दिन्छ त्यसलाई मात्र राम्रो मान्यो कि, त्यो होइन। हेर्नु तपाईँको वरिपरि सोसियल हुन्छ, धानको पनि आफ्नो सोसियल लाइफ हुन्छ, त्यहाँ थुप्रै माइक्रोब्स इन्सेक्टहरू हुन्छ। अनि टोटालिटीमा उसको योगदान चाहिँ मान्छेलाई मात्र योगदान गरेर सस्टेन हुँदैन हेर्नुहोस्। त्यो भएर दिगो कृषि नभए हो। त्यो भएर दिगोपन ल्याउनलाई एउटा इन्डिभिजुअल चिजले, फर इक्जाम्पल धानको गेडाले, धानको बालाले आफ्नो वरिपरि वातावरणमा टोटालिटीमा के योगदान गर्यो, त्यसलाई हामीले इकोलोजिकल यिल्ड भन्छौँ। त्यो हेर्नुभयो भने जहिले पनि रैथानेको बढी छ। सिङ्गल ग्रेन मात्रै युज गर्नुभयो भने इम्प्रुभको बढी देखिन्छ। किन इम्प्रुभ बढी देखियो भन्दा त्यसलाई तपाईँले बच्चालाई केयर गरे जस्तै यति मल हाल्छ, यति पेस्टिसाइड हाल्छ, तर कुनै औषधि बिना, कुनै रासायनिक मल बिना हेर्नुहोस् त रैथानेले कति राम्रो गरेको। त्यो भएर स्वास्थ्यमा पनि यो राम्रो देखिएको छ। तपाईँले गाउँघरमा जानुहोस् त, यो लोकल हो भनेर मान्छेहरू विलिङ टु पे हाई, किन मिठास छ नि त यसमा। त्यो भएर तपाईँले रैथाने लोकल हो भनेपछि सो त मान्छेले बढी तिर्ने चलन छ।
अनि अर्को चाहिँ वातावरण, त्यो भएर हामीले पञ्च कार्यको लागि भन्छौँ। पञ्च कार्यको लागि रैथाने चाहिँ एउटा बाहेक पञ्चकार्य एउटा फुडको लागि, खाद्यान्नको लागि, पोषणको लागि, स्वास्थ्यको लागि, व्यवसाय र वातावरणको लागि पाँचवटा क्षेत्र हेर्नुहोस्। पाँचवटा क्षेत्रलाई इभ्यालुएसन गर्ने हो भने रैथाने चाहिँ सबैभन्दा राम्रो आउँदो रहेछ खाद्यान्नको बाहेक। अनि होइन, अब हामीले नेपालको सिनारी हेर्ने हो भने खाद्यमा हामी सक्दैनौँ, खाद्य पनि पुर्याउन रैथानेले सक्दैन भने रैथानेबाट हाइब्रिड निकाल्ने भन्ने हो, बाहिरबाट हाइब्रिड ल्याएर हुँदैन यो। त्यो भएर हामीले आफ्नै रैथाने, यति धेरै किसिमको रैथाने छ हेर्नुहोस् त। धानमा हेर्नुहोस् 3000 भन्दा बढी जात छ, मकैमा त्यस्तै छ, धान, गहुँ, कोदो, फापर, उवा सबैमा छ। अनि हामीले अन्न बालीमा हेर्दाखेरि रैथानेलाई क्याटेगोरिज पनि गरेका छौँ, विभिन्न क्याटेगोरीमा छ। अहिले बढी चलनमा आएको हाम्रो कोदे बाली भनेर यो कागुनहरू चाहिँ एकदम यो श्री अन्न हेल्थको लागि एकदम राम्रो, सहरिया रोग भनेर हामीले आइडेन्टिफाई गरेका छौँ। करिब 15 किसिमको सहरिया रोगलाई यो अन्न बाली खाइदियो भने फार बेटर, तपाईँको धान, गहुँ, मकैभन्दा यी चाहिँ एकदम राम्रो। फेरि तराईदेखि पश्चिमसम्म हुन्छ। हामीले तराईमा पनि अहिले ट्रायल गर्दैछौँ, तपाईँ युट्युबमा पनि हामीले सुन्छौँ, गाबर भ्यालीमा मिलेट चाहिँ ट्रायल गर्दैछौँ अहिले। त्यो भएर हामीले हेर्ने हो भने रैथानेले खाना पुग्दैन भने हाम्रो भनाइ भ्यालु एड गर्ने हो। एउटा इक्जाम्पल मैले यो सबै ठाउँमा भनेको छु, इभन हाम्रा सांसदहरू मन्त्रीलाई भनेको छु, तपाईँको आफ्नो बच्चाले काम गर्न सकेन भने बाहिरको बच्चा ल्याउनुहुन्छ, मान्नुहुन्छ, तपाईँ चाहनुहुन्छ? गर्नुहुन्न नि, नेभर। त्यसको लागि के हो तपाईँ आफ्नो बच्चालाई भ्यालु एड गर्नलाई कति लगानी गर्नुहुन्छ? यदि त्यो हो भने तपाईँलाई नेचरले दिएको जो जातहरू छ त्यो जातमा भ्यालु एड गर्नुहोस् न। तपाईँसँग त पढेको मान्छे छ, जेनेटिसिस्ट छ, साइन्टिस्ट छ नि, किन साइन्टिस्ट भन्ने, किन अनुसन्धानकर्ता भन्ने, किन पढाउनु पर्यो? त्यो भनेको त कुनै चिज कमी छ भने हामी भ्यालु एड गर्न सक्छौँ नि। त्यो भ्यालु एड गरेर हाम्रो मनसाय नै हामीसँग भएको रैथानेलाई भ्यालु एड गरेर ग्लोबलाइज गर्ने हो, देशमा मात्र होइन। हाम्रो उत्पादन चाहिँ अमेरिकाको सुपर मार्केटमा होस्, जापानमा होस् भन्ने हो। तपाईँ केराको इक्जाम्पल लिनुहोस् त, कति राम्रो राम्रो केरा थिए, तर अहिले के गर्यो मार्केटमा? सबै विदेशी केराले हङ्गामा मचियो। हाम्रो ब्युटी खै त, हाम्रो सबै रिप्लेस भयो। त्यो भएर त्यसको साटो हामीले हाम्रो केरालाई भ्यालु एड गरेर बाहिर विदेश जानु पायो भने तपाईँले सन्तान हामीले गरेका छौँ, त्यहाँ करिब 60 किसिमको लोकल केराहरू त्यहाँ रिङ्गे लगाएका छौँ। तपाईँ काठमाडौँ नजिक भयो भने त्यहाँ जानुभयो भने कदली मार्ग भनेर डिफाइन गरेका छौँ। त्यहाँ यति युनिक केराहरू छ, त्यसमा भ्यालु एड गरेर ग्लोबलाइज गरौँ त। त्यो त्यस्तो सिनारी भएको हुनाले रैथानेको चाहिँ ग्लोबल मार्केट गर्ने ठाउँ चाहिँ छ।
नेपालको रैथाने जातका बिउहरूलाई चाहिँ विदेशीहरूले कतिको खोजी नीति गरिरहेका हुन्छन्?
तपाईँको हामीले फर्मल्ली आइडेन्टिफाई गरेका छौँ 25,000 किसिमको जात नेपालको रैथाने बाहिर विदेशमा गएको छ। यो चाहिँ बकाइदा तपाईँले अनलाइन पनि डाटा हेर्नुहुन्छ, यो विभिन्न देशमा 25,000 चाहिँ नेपाल गएको छ। त्यो भएर बाहिरको मनसाय के छ भन्दा हामीले त नेपालको हेर्ने हो भने त विविधता राम्रै छ हरेक आइटममा। यसको राम्रो हुनुको चाहिँ हामीले तराईदेखि लिएर उच्च पहाडसम्म विविधता छ, हाम्रो जात पनि विविधता छ, हाम्रो कल्चर फरक छ, सबै किसिमले गर्दाखेरि अनि जातीय विविधता बालीहरूमा पनि प्रशस्त देखिएको हुनाले विदेशीहरूको त तपाईँको धेरै पहिलादेखि ठ्याक्क इयर त डेटेड छैन, तर हिस्ट्री केलाउनु हो भने जमानादेखि बाहिरको धेरै इन्ट्रेस्ट छ र ठाउँ ठाउँमा नेपाल भिजिट गरेर नेपालको धेरै जसो गइसकेको छ।
जस्तो नेपालका रैथाने जातका बिउहरू चाहिँ विदेशीहरूले लगेर दर्ता गरिसके भन्ने सुन्नमा आउँछ, के यो सत्य हो?
त्यो चाहिँ त भन्न सकिन्न, तपाईँको अन्तर्राष्ट्रिय कानुनहरू छ। त्यो अन्तर्राष्ट्रिय कानुन चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार 1992 मा चाहिँ पास गरे हो, नेपाल सरकार पनि त्यसमा मेम्बर छ। त्योभन्दा अगाडि चाहिँ संसारको हामीले यस्ता जेनेटिक्सहरूलाई ओल्ड हेरिटेज भनेर भन्थ्यौँ। त्यो भनेको के भन्दा जो कोहीले पनि यो लान सक्छ र अनुसन्धान गर्न सक्छ भन्ने चाहिँ हो। त्यसपछि 1992 पछि आएर चाहिँ अलिक गाह्रो छ, तर त्योभन्दा अगाडि लगेको त तपाईँले भने जस्तो त्यो चाहिँ कन्फर्म छ। त्यो जो कोहीले पनि गर्छ, हामी पनि गर्छौँ, विदेशी पनि गर्छ, तर पछि आएर चाहिँ रोकेको छ। अहिले तपाईँ सुन्तलाको केस तपाईँ सुन्नुहोस्, सुन्तला हामी राष्ट्रिय फल बनाउन सफल भयौँ, तर त्यसमा पनि धेरै गुनासो के आयो, तपाईँ सुन्तला चाहिँ रोगले मरेको हुनाले अब धनकुटा जुन चाहिँ सुन्तलाको राजधानी हुनुपर्ने ठाउँमा एभोकाडो राजधानी बनायो। बाहिरकोलाई त्यसरी प्राथमिकता दिने होइन नि। सुन्तलाको जात चाहिँ तपाईँले हामीले अहिले सिट्रस ग्रिनिङ भाइरस चाहिँ व्यापक हो भनेर भन्यौँ, तर यही एसियन रिजनबाट अमेरिकाले दुई किसिमको सुन्तलाको जात लगेर त्यो रोगै नलाग्ने जात निकालेर प्याटर्न गरेको छ। हेर्नुहोस् त हामी कति पछाडि छौँ। हामी चाहिँ यो सफल छैन हुँदैन भनेर उतैतिरको फललाई जोड गऱ्यौँ, तर उनीहरूले यसलाई रेसिस्टेन्ट जात, रोगै नलाग्ने जात निकालेको छ। गर्नुपर्ने त्यो थियो नि। सुन्तला नेपालको ग्लोबल युनिक हेर्नुहोस्, ग्लोबलमा तपाईँ बजारमा हेर्नुहोस् त कति किसिमको सुन्तला खानुहोस् त, तर नेपाली पाउनु कहीँ पाउनुभएको छ? नेभर। त्यस्तो टेस्ट र डेलिसियस चिजलाई ग्लोबल मार्केट हुँदा हुँदै हामीले के गर्यौँ, यो त रोग लागेको छ छोडौँ भनेर छोड्यौँ। त त्यो होइन नि, हामीसँग त क्यापेबल मान्छेहरू छ, नेपाल सरकारले इन्भेस्टमेन्ट गर्नु पऱ्यो, विभिन्न मिडियाहरू लाग्नु पऱ्यो, त्यसपछि यसलाई कसरी भ्यालुएट गर्ने भनेर निकाल्नेतिर नगइकन त्यो गर्यो। त्यो भएर विदेशीको अहिले जिन, तपाईँको जिन ट्रेडिङ भनेर जिनलाई प्याटर्न गर्ने त्यस्तो काम त थुप्रो ठाउँ भएको छ। अमेरिकामा एभ्रिथिङ they can patent. त्यो भएर हामी बासमती केस कतिको सुन्नुभयो, बासमतीमा लफडा चलिरहेछ, हामी त्यसमा लागिरहेका छौँ। नेपालमा अहिलेसम्म तपाईँको ब्रिडर्स राइट छैन, फार्मर्स राइट छैन, कुनै पनि तपाईँको जेनेटिक रिसोर्सहरूलाई प्याटेन्ट गर्ने अप्सन ऊ छैन, कानुन छैन। त्यो भएर बाहिर विदेशमा त्यस्ता कानुनहरू भएको हुनाले अहिले हामीले धेरै राउन्ड चाहिँ छलफल गऱ्यौँ, ब्रिडर्स राइट, फार्मर्स राइट र हाम्रो भेराइटीहरू चाहिँ यो बौद्धिक अधिकारमा चाहिँ दर्ता गर्नुपर्छ भनेर फ्रेमिङ चाहिँ भइरहेको चाहिँ छ।
तपाईहरुले बिउ सङ्कलन गर्दा चाहिँ के कस्ता चुनौतीहरू आइपर्छन्?
समस्या चाहिँ हुन्छ हाम्रो सर्टेन आफ्नो सरकारको नियम अनि बजेट र कति किसानहरूले कोअपरेट गर्न अलिक गाह्रो मान्ने। जस्तो रिसेन्टली हाम्रो साथीहरू अहिले मुस्ताङ हामीले पठायौँ, अब मुस्ताङमा त्यहाँ एउटा ल्याङ्ग्वेज पनि गाह्रो अनि तपाईँको बजेट एकदम बढी चाहिने, अहिले करिब 15 किसिमको जात चाहिँ ल्याउनु भएको छ उहाँहरूले। अनि मुस्ताङ त तपाईँ यस्तो कोल्ड एरिया, अनि त्यहाँको किसानहरूले अलिकति उनीहरू आफ्नो पनि बिजी र किसानहरूको आफ्नै टाइम पनि हुन्छ, कतिजनालाई उनीहरूले सर्भ गर्ने पनि हो होइन। जस्तो धेरैजना सर्वे गर्न जान्छ, मिडिया पर्सन जान्छ, किसान हामी बिउहरू कलेक्सन जान्छौँ, किसानले टाइम दिन गाह्रो मान्ने अनि त्यो दिए बापत बेनिफिट सेयरिङ मेकानिजम छैन। हेर्नु मुख्य समस्या हामीले access and benefit sharing mechanism भन्छौँ, त्यो छैन। किसानले चाहिँ तपाईँको दुनियाँ स्टुडेन्टलाई डिग्री गराएको छ, दुनियाँलाई पिएचडी गराएको छ, दुनियाँ मिडियालाई इन्फर्मेसन दिएछ, हामीलाई बिउहरू दिएछ, तर त्यो दिए बापत उनीहरूलाई बेनिफिट के त? त्यो हिसाबले उनीहरूले चाहिँ एकदम त्यो गाह्रो पनि मान्छ। अनि हामीलाई चाहिँ मुख्य समस्या चाहिँ हाम्रो नियममा कलेक्सन गर्न जाँदाखेरि टाइम लिमिट चाहिँ छ, 7 दिनभन्दा बढी बस्नु पाउँदैन। मुनाङ मुस्ताङ मुनाङमा 6 दिनमा के पुगिन्छ भन्नुहोस् त? त्यो भएर कलेक्सन गर्न गाह्रो छ। तर त्यो हुँदा हुँदै पनि हामीले चाहिँ विभिन्न कोलाबोरेटिभ मेकानिजम गर्छौँ। जस्तो मुस्ताङमै त्यहीँ कृषिका साथीहरू हुनुहुन्छ, नेपालभरि विभिन्न कृषिका कार्यालयहरू हुनुहुन्छ, विभागको छ, नारको छ, उनीहरूसँग समन्वय गरेर कलेक्सन चाहिँ हाम्रो टार्गेट चाहिँ वर्षको करिब 1000 किसिमको जातहरू चाहिँ सङ्कलन गर्छौँ।
वर्षेनी एउटै जात सङ्कलन गर्नुहुन्छ कि फरक फरक जातहरू सङ्कलन गर्नुहुन्छ?
वर्षको चाहिँ एकपटक ल्याएको जात छ भने अर्को पटक नल्याउनु भन्छौँ, तर इनकेस ल्यायो भने त्यसलाई डुप्लिकेट जस्तो भयो भने हामीले छुट्टा छुट्टै राख्छौँ। र कालान्तरमा एउटै देखियो भने हामीले अध्ययन गर्दाखेरि एउटा उसको बाहिरी रूप हेर्छौँ अनि अर्को चाहिँ डिएनए लेभलमा भित्री रूप हेरेर एउटै छ भने त्यसलाई मर्ज गर्छौँ, फाल्दैनौँ, मर्ज गरेर चाहिँ राख्छौँ। भर्सक चाहिँ फरक फरक हो, तर कहिलेकाहीँ सेम पनि पर्छ, डुप्लिकेट पनि हुन्छ हामीसँग।
विभिन्न ठाउँबाट सङ्कलन गरेर ल्याउनु भएको बिउहरू चाहिँ किसानमा चाहिँ जान उपयुक्त छ कि छैन भनेर कसरी परीक्षण गर्नुहुन्छ? कति समय लाग्छ?
यस्तो छ, हामीले विभिन्न मेकानिजम छ। जस्तो हामीले बिउ चाहिँ करिब 1 केजी जति फिल्डबाट ल्यायौँ भने 15 दिनमा हाम्रो जिन ब्याङ्कको स्ट्यान्डर्ड चाहिँ मिट हुन्छ। तर बिउ चाहिँ हामीले यति मात्र ल्यायौँ, 2-3 ग्राम ल्यायौँ अथवा बिउ पाएन अथवा एउटा कोसा ल्यायौँ भने त्यो चाहिँ तपाईँको कम्तीमा 1 वर्ष लाग्छ कम्प्लिटली हाम्रो स्ट्यान्डर्ड मिट गरेर। हामीले स्ट्यान्डर्ड मिट गरेपछि हाम्रो लङ टर्म छ, दीर्घकालीन, त्यहाँभित्र गइसकेपछि अनि हामी केही गर्दैनौँ, त्यहाँ बस्छ। डाटाबेस हाम्रो अनलाइन छ, अनलाइन हेर्न मिल्छ अनि कसैले चाह्यो भने त्यो हेरेर चाहिँ दिन्छ।
बिउ संरक्षणको लागि चाहिँ किसानहरू महत्त्वपूर्ण हुन्छन्। उनीहरूले चाहिँ यस्ता बिउहरू संरक्षण गर्नको लागि के कस्ता कुरामा ध्यान पुर्याउनुपर्छ?
किसानको त नलेज पनि वास्तवमा धेरै बढी छ। तपाईँको विज्ञानको सुरुवात हेर्ने हो भने सुरुवातको नलेज किसानबाटै लिएको छ। जस्तो हामीले कुनै पनि हामीसँग नयाँ नयाँ जात पनि आएको छ, हामीले त चिन्दैनौँ त्यसलाई कहिले लाउने कसरी लाउने। त्यो भएर यो खेती गर्ने प्रणाली त किसान एकदम नलेजेबल छ। हामीले त्यसमा अलिकति वैज्ञानिक साइन्टिफिक नलेजहरू ब्लेन्ड गरिदियो भने राम्रो हुन्छ भनेर हामीले चाहिँ participatory plant breeding, participatory research भनेर नेपालभरि विभिन्न कामहरू चाहिँ गर्छौँ। अनि हामीले किसानलाई ट्रेनिङ दिँदा पनि ओरिएन्टेसन दिँदा पनि त्यही भन्छौँ कि सबैभन्दा राम्रो हरेक चिजमा विविधता हुनुपर्छ। जस्तो तपाईँले जुम्ली मासे धानभित्रै हेर्नु हो भने 4-5 थरी छ नि, जुम्ली सिमी हेर्नुहोस् त, त्यहाँ हामीले केलाउँदाखेरि 20 थरीको जात चाहिँ जुम्ली सिमीभित्र देखियो। अनि किसानले जुम्ली सिमी चाहिँ लगाउनु पनि सहिलो, अनि उत्पादन पनि बढी, मार्केट भ्यालु पनि बढी। अनि हामीले त्यसको न्युट्रिसन एनालाइसिस पनि गऱ्यौँ। अनि त्यो गर्दाखेरि किसानले के गर्नुपर्छ भनेर हामीले सल्लाह दिइरहेका छौँ भन्दा तपाईँसँग भएको आफ्नो त्यो चाहिँ सन्तति जस्तै हो, सदियौँदेखि त्यही ठाउँमा हुर्किरहेको हुनाले उनीहरू चाहिँ क्लाइमेट रेजिलियन्ट हुन्छ, यिनीहरूमा वातावरणीय सक हुँदैन, त्यही भएर तिनीहरूले राम्रो गर्छ। र हामीले के भन्छौँ भन्दा यो जातीय विविधता सँगसँगै तपाईँले यो चुट्ने बेलामा अथवा फल टिप्ने बेलामा अलिकति छनौट गर्नुहोस्। तपाईँको आफ्नो नलेज हुन्छ नि, किसानको थुप्रै नलेज छ, आफूसँग आफ्नो परिवारसँग अथवा टिमै, कृषक टिमै मिलेर नेक्स्ट सिजनमा के के लाउने भनेर छनौट गर्नुहोस् र बिउ चाहिँ भर्सक आफै राख्नुहोस्, अन्य ठाउँमा पाइहाल्छ भनेर नमाख्नुहोस्। त्यो भएर पहिलो काम चाहिँ बिउ हो। हाम्रो उखान पनि छ होइन, अनिकालमा बिउ जोगाउनु भने जस्तो। तपाईँको सन्तति तपाईँसँग छ, तपाईँले आफ्नो छोराछोरीलाई जसरी पढाएर एकदम तपाईँ ग्लोबलमै राम्रो हुने सम्झनुहुन्छ नि, त्यही सिद्धान्तमा तपाईँको जातलाई चाहिँ गर्नुहोस्। यदि तपाईँको समस्या छ, यो जातले राम्रो गर्दैन भने त्यसपछि अनुसन्धानकर्तालाई समेट्नुहोस्, बिउ हामीलाई दिनुहोस्, हामी भ्यालु एड गर्छौँ, त्यसपछि त्यहाँ दिन्छौँ भनेर त्यसरी चाहिँ भन्छ। तर किसानले आफूले गर्दाखेरि हामीले नेपालभरि अहिले सामुदायिक बिउ ब्याङ्क, सामुदायिक जिन ब्याङ्क छ, प्रिन्सिपल यही हो, आफ्नै क्षेत्रमा पाइने सबै बिउहरू सहज रूपमा किसानले पाउन् भनेर नेपालभरि सामुदायिक बिउ ब्याङ्क र जिन ब्याङ्क छ, उनीहरू मार्फत हामीले किसानहरूलाई बिउ दिन्छौँ अनि किसानले ल्याएको बिउ उनीहरूले त्यहीँ राख्छ। त्यो चाहिँ एक सिजनको लागि हो, हाम्रो जस्तो 100 वर्ष हुँदैन कि त्यहाँ चाहिँ नर्मल नेचुरल इन्भाइरोमेन्ट राखेको हुन्छ। त्यो भएर सिजनल ग्रो गर्दाखेरि राम्रो पनि हुन्छ। त्यो भएर किसानको आफ्नो नलेज सँगसँगै वैज्ञानिक नलेज चाहिँ ब्लेन्ड गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हो।
नेपालभर चाहिँ बिउ बैङ्कहरू कति छन्?
हामीले चाहिँ अब यो एक दशक अगाडि करिब 100 प्लस थियो। त्यसपछि हामीले यसलाई एनालाइसिस गर्दाखेरि हामीले तिनवटा क्याटेगोरीमा गरेका छौँ। एउटा चाहिँ एक्टिभ भन्छौँ, अर्को प्यासिभ भन्छौँ, अर्को चाहिँ कम्प्लिटली लस भन्नाले फङ्सनल नभएको। अनि अहिले हेर्दाखेरि एक्टिभ चाहिँ करिब हाम्रो इस्टिमेटमा 54 जति छ क्या हो, त्यो एराउन्ड 50को हाराहारीमा छ सामुदायिक बिउ ब्याङ्क। अनि हामीले बिउ ब्याङ्कले चाहिँ अहिले मैले भने जस्तो बाली मात्र संरक्षण गर्छ, त्यो चाहिँ करिब नेपालभरि 54वटा छ। जिन ब्याङ्क चाहिँ दुईवटा छ, बिउ ब्याङ्क चाहिँ एराउन्ड 50को हाराहारीमा चाहिँ छ।
अब रैथाने बिउहरूको चाहिँ यति धेरै महत्त्व यहाँले भनिसक्नु भएको छ। अब यो रैथाने बिउ प्रवर्धनको लागि, रैथाने जातहरूलाई प्रवर्धन गर्नको लागि के कस्ता नीतिगत सुधार गर्न आवश्यक छ?
नीतिगत ब्याकग्राउन्ड, नीतिगत हाम्रो ग्राउन्ड इन्भाइरोमेन्ट नभएसम्म हामीले काम गर्न गाह्रो हुन्छ। जस्तै हाम्रो नीतिले चाहिँ अलिकति समस्या के गरेको छ भन्दा कुनै पनि जातलाई त्यससँग सम्बन्धित कुनै पनि सेवा सुविधा किसानले दिनु पर्यो भने त्यो चाहिँ दर्ता हुनुपर्छ भन्छ। जस्तो जुम्ली मार्से लगाउनु र चन्द्रनाथ भन्ने अर्को जात छ, त्यो लगायो भने चन्द्रनाथ लगाउनेले सेवा सुविधा पाउँछ, इभन फर्मल्ली उसलाई बजार व्यवस्थापन गर्नु पाउँछ, तर रैथानेले पाउँदैन। त्यो भएर हामीले एक नम्बर हामीले जिन ब्याङ्कले नेपाल सरकारलाई, हामी पनि सरकारकै मान्छे हौँ, तर 50 बुँदे एक्सन ट्र्याक भनेर लिखित दिएछौँ। त्यसमा हामीले देखेको एक नम्बर चाहिँ यदि रैथाने हो भनेर डिसाइड गर्ने काम चाहिँ सरकारले गर्नु पऱ्यो, सरकारले निकालेको भने यदि रैथाने हो भन्ने प्रमाण हुन्छ भने स्वत त्यो चाहिँ फर्मल सिस्टममा आउनुपर्छ। यसको मतलब के भन्दा कुनै पनि नेपाल सरकारबाट पाउने सेवा सुविधा बिमादेखि लिएर यदि रैथाने घोषणा गरिन्छ भने त्यसले स्वत पाउनुपर्छ भन्ने चाहिँ छ। यदि अर्को रैथाने हो भन्ने घोषणा छ भने स्वत त्यसले बजारमा आधिकारिक रूपमा बेच्न पाउनुपर्छ भन्ने, यो चाहिँ पोलिसीमा चेन्ज हुनुपर्छ भन्ने छ। अनि अर्को हामीले पोलिसी देखेको चाहिँ जस्तै हामीले किसानले हामीले अष्टाङ्ग कृषि भन्छौँ। कृषि गर्दाखेरि 8वटा तत्त्व चाहिँदछ। अष्टाङ्ग तत्त्व चाहिँ किसानले बनाएर बिक्री गर्न सक्छ हेर्नु। तर हामीले त के सोच्यौँ भन्दा बाहिरबाट कुनै पनि चिज किसानलाई चाहिन्छ सप्लाई गर्ने, तर किसानसँग भएको चिजलाई नो वान is caring. मैले भनेको के भन्दा प्रत्येक आइटम किसानले जे उत्पादन गर्छ, एउटा घिरौँला होस्, इभन एउटा भटमासे गडा किन नहोस्, मार्केट ग्यारेन्टी गरिदिनुपर्छ। बरु नेपाल सरकार अहिले घाटामा जान्छ भने भएन, किसानलाई मिहिनेत, किसान त एकदम मिहिनेत छ हेर्नुहोस्, एउटा मात्र उत्पादन खेरा नजाने गरेर मार्केट ग्यारेन्टी गरिदियो भने त्यो चाहिँ बुम हुन्छ, इकोनोमी बुम हुन्छ। त्यो भएर हामीले सबै पालिकामा अनिवार्य रूपमा सङ्कलन केन्द्र र हाट बजार थापना गर्ने, किसानका सबै कृषि उपजहरू कृषि एम्बुलेन्सबाट किनिदिने, त्यो पोलिसी चाहिन्छ भन्ने छ, त्यो पोलिसी पनि छैन। अनि अर्को पोलिसी चाहिँ जस्तो हामीले हेर्नुहोस् त रासायनिक मल छ, हामीले अर्ग्यानिक कृषि अथवा हामीसँग त मल पनि थुप्रै किसिमको छ नि। तपाईँको हाम्रै सिवेज हेर्नुहोस् त, यो तपाईँको बर्खामा तपाईँले इस्टिमेट अन्दाज गर्नुहोस् त, नेपालका माटोमा भएका तत्त्वहरू पानीले कति बगायो होला देश बाहिर, कसैले थिङ्क गरेको छ? तपाईँले मल हालेर के काम? त्यो भएर त्यस्ता मलहरू यति धेरै किसिमको छ, त्यो मलले मान्यता पाउँदैन, बिक्री गर्नु पाउँदैन, तर बाहिरको मल चाहिँ बिक्री गर्नु पाइरहेको हुन्छ। पेस्टिसाइड हेर्नु, हामीसँग कति किसिमको जडीबुटी छ नि, मान्छेको लागि मात्र होइन, पशुको लागि पनि छ, बालीको लागि पनि छ। त्यसलाई हामीले काहीँ व्यवस्था पनि गर्न सकेका छैनौँ। तर पोलिसी चाहिँ धेरै रूपसँग चेन्ज गर्नुपर्ने छ। हामीले लेखेर पनि दिएछौँ, हामीले कृषि जैवविविधता सदुपयोग तथा संरक्षण कानुनी बनाउने भनेर ड्राफ्ट पनि सबमिट गरेका छौँ, त्यसमा यी कुराहरू छ। र अर्को पोलिसीले गर्नुपर्ने चाहिँ हामीले तपाईँले हेर्नुभयो भने हाम्रो पोलिसीले एकल बाली र त्यो ठुलो स्केलमा लगाउनुपर्छ भन्छ बजारीकरणको लागि। र हाम्रो पोलिसीले के भनेर भन्दा जातभित्रको विविधता छ भने त्यसलाई सम्मान गर्नुपर्छ भनेर भन्दैन। हाम्रोले के गर्यो भन्दा तपाईँ कलेजमा पढ्दाखेरि नि हेर्नुहोस् त, त्यो हामीले त्यहाँ दुई किसिमको हो, एउटा चाहिँ एभरेज पर्फर्मर जो चाहिँ औसत काम गर्न सक्ने हुन्छ, अर्को चाहिँ बेस्ट हुन्छ नि। हाम्रो पोलिसीले सर्वोत्तम उत्पादन गर्नेलाई भन्दा एभरेजलाई चाहिँ ठाउँ दिएको छ। त्यो भएर हामीले यो पोलिसीलाई चेन्ज गराएर जहाँ विविधता छ त्यो चाहिँ यो क्लाइमेट रेजिलिएन्ट हो, कन्फर्म हो, प्रुभन भएको छ। र जहिले पनि नेक्स्ट सन्तति चाहिँ the best हुनुपर्छ भन्ने प्रिन्सिपल हुनुपर्छ। हामीले के गर्यौँ भन्दा नेक्स्ट सन्ततिको लागि विदेशबाट ल्यायौँ, त्योलाई भएको वातावरण थाहै छैन। तपाईँले मियोसिस पढ्नुभयो होला, मियोसिस इभेन्टलाई जुन ठाउँमा हामीले अक्कर गर्न दिँदैनौँ त्यसबाट आउने सन्तति नेभर रेजिलिएन्ट टु क्लाइमेट। त्यही भएर हामीले क्लाइमेट रेजिलियन्टको लागि यी सिद्धान्तहरू हाम्रो पोलिसीमा ल्याउनुपर्छ भन्ने हो। अर्को हामीले पोलिसीमा स्पेल आउट गर्नु खोजेको चाहिँ कृषि भनेको उत्पादन मात्र होइन, हेर्नुहोस् योसँग चाहिँ स्वास्थ्यसँग जोडिएको छ, त्यसपछि वातावरणसँग जोडिएको छ। त्यो भएर मन्त्रालय हाम्रो कृषि अन्तर्गत यो क्लाइमेटसँग सम्बन्धित, हेल्थसँग सम्बन्धित र पानीसँग सम्बन्धित एकमुष्ट रूपमा अगाडि जानुपर्छ भन्ने चाहिँ छ।
अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएका र यहाँलाई भन्नै पर्ने थप केही जानकारीहरू छन्?
अनि यो चाहिँ अब तपाईँको बिउ ब्याङ्कमा चाहिँ अब धेरै कुराहरू सेयर गर्नुपर्ने छ, यसको हिस्ट्री हेर्ने हो भने धेरै नै छ। तर सबैभन्दा हामीले सोच्नुपर्ने के हो भन्दा संरक्षणको लागि मात्र भनेर किसानले संरक्षण गर्दैन, उनीहरूको लागि त आर्थिक हुनु पर्यो, फाइदा हुनु पर्यो, खाना पुग्नु पर्यो। त्यो भएर हामीले गर्नुपर्ने के छ भन्दा संरक्षण भनेको प्रयोग मार्फत संरक्षण हुनुपर्छ भन्ने हो। त्यो भएर हामीले एउटा जात निकालेर पूर्वदेखि पश्चिमसम्म यही लगाउँ भन्ने होइन कि मैले अहिले 50वटा सामुदायिक बिउ ब्याङ्क छ भने त्यहाँ चाहिँ अनुसन्धानकर्ता मन्त्रालय कृषि नेपाल सरकार जानु पर्यो र त्यही ठाउँको लागि भ्यालुएट गरेर कसरी हुन्छ फाइदामूलक काम चाहिँ गर्नु पर्यो। र संरक्षणको लागि हामीले एउटा नयाँ कन्सेप्ट ल्याएको चाहिँ यो कृषि वंशाणु आश्रयस्थल भन्छ, त्यो चाहिँ संरक्षणको लागि हो। त्यसलाई चाहिँ संरक्षण फन्ड भनेर छुट्याउनुपर्छ। तर किसानको सामुदायिक बिउ ब्याङ्क चाहिँ संरक्षण गर भनेर हामीले भन्न चाहिँ हुँदैन, प्रयोग मार्फत संरक्षण गर्ने वातावरण चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ हो।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँले भने जस्तै कृषि अनुसन्धान र विकास, खाद्य सुरक्षा, पोषण विविधता र पर्यावरणीय हिसाबले रैथाने जातहरूको विशेष महत्त्व छ। कतिपय रैथाने जातहरू विभिन्न किसिमका रोग तथा किरा सहने, सुक्खा वा खडेरी तथा बढी पानी सहने, खान मिठो तथा स्वादिलो हुन्छन् भने कतिपय जातहरूमा औषधीय गुण समेत हुने र विभिन्न धार्मिक तथा जातीय संस्कारहरूमा नभई नहुने खालका छन्। देशका विकट भेगहरूमा खाद्य तथा पोषण सुरक्षाका लागि वरदान साबित भएका छन्। स्थानीय रैथाने बाली जोगाउने हो भने व्यक्तिगत, सामाजिक र राष्ट्रकै आर्थिक विकासमा टेवा पुग्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी कार्यक्रममा हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। नमस्कार।